राम्री नराम्री पो भइगएको त फोटो खिच्दाको पनि त राम्रो। अलिकति झोल सुक्छ अनि त्यसपछि खाने। एकैछिनमा बनाइसकेछ।
लु अब खानासाना सबै पाक, भेन्डी र आलुको भुटेको, अनि त्यसपछि यो चाहिँ फमिसुको अचार भयो, अनि भात छ यहाँनिर, नाकको मासु छ। अब यो चाहिँ रक्सीसँग दिन आँटेको। मुख हेरेको ए लु मैले चाहिँ।
उया चाहिँ थाहा राम्रो अब रमाइयो।
रमाइयो।
उया।
लु तातो तातो पो रहेछ।
आमा यसो बिस्तारै त्यसो गर्नुपर्छ, विश्वास गर्नु।
लु।
हेलो साथीहरू, गुड मर्निङ। सन्चै हुनुहुन्छ नि? म चाहिँ सन्चै छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। Welcome to my YouTube channel. अनि मेरो भिडियो चाहिँ फुल हेरेर साथ सपोर्ट अनि त्यसपछि माया गरिदिनु होला अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन। अनि आज चाहिँ के भन्नुपर्दाखेरि आज बिहान बिहानै कस्तो हाम्रोमा चाहिँ मौसम पनि कस्तो पानी पर्ला पर्ला जस्तो भइरहेको छ होइन। यो देख्न सक्नुहुन्छ कस्तो बिहान नै पानी पर्न लागेको क्या। यहाँनिर म चाहिँ रेडी भएर चाहिँ म चाहिँ भिडियो अघि नैदेखि बनाउने थिएँ होइन, उठ्ने बित्तिकैदेखि, तर मेरो फोनमा चार्ज थिएन, त्यही कारण अब चाहिँ म बनाउन गइरहेको छु। मेरो काम चाहिँ कति धेरै छ भन्ने आज शनिबार भएर चाहिँ म ढिलो उठेँ होइन। यिनीहरू सबैलाई अब अलिअलि अलिअलि व्यवस्था गर्नुपर्ने छ होइन। यिनीहरूलाई सबैलाई अलिअलि मुख सुख त सबै मैले धोइसकेको छु होइन। अघि नै म कस्तो आज छिट्टो भिडियो बनाउनु पाइनँ क्या मैले, यो फोनमा चार्ज नभएको कारण। म चाहिँ साथीहरू भिडियो बनाउँदा चाहिँ यसमा राखेर बनाउँछु है, किनभने खिच्दिने छैन नि त। पनि आज फुल लाउने बेला भइसक्यो, कति दिन अस्तिदेखि कति दिन भएको थियो मैले लगाएकै थिइनँ क्या, त्यही भएर हो साथीहरू होइन। तपाईँहरू चाहिँ कसरी तपाईँको प्लान्टहरू उयो गर्नुहुन्छ हौ, कसरी स्याहार्नुहुन्छ? मेरो चाहिँ यही छ तरिका होइन, पानी लगाइदिने अनि यिनीहरूलाई यसरी गरिदिने, हल्का यो गरिदिने, त्यति नै हो मेरो त। यत्रो सफा गरेँ नि कहाँबाट आउँछ आउँछ क्या धुलो चाहिँ, मलाई वाक्क लाग्छ क्या। म प्रायः जसो अब दिनदिनै जस्तो सफा गरिरहेको छु कि, तर पनि धुलो चाहिँ कहाँबाट आएको आएको क्या, वाक्क लाग्छ हौ घरिघरि त नि, घरिघरि त वाक्क लागेर आउँछ हौ मलाई पनि साथीहरू। के गर्नु साह्रो छ जिन्दगीको गोरेटोमा, घर सम्हाल्नु धेरै गाह्रो छ होइन। यिनीहरूलाई चाहिँ यति मात्र गरिदिन्छु म आज चाहिँ, छिटो मिठो खालको अलिअलि खालको मात्रै गर्न आँटेको। यति भएपछि त बुझाऊ है तिमीहरू पनि, कति निक्लिँदो रहेछ हौ, कति मर्दो रहेछ हौ। हेर न, माकुराको जाली नै पलाइसकेछ क्या। एक दुई दिन सफा गरेन भने माकुराले जाली नै गरिसक्छ हौ। के गर्नु र।
कति सफा गर्नु, कति सफा गर्नु, वाक्क लागिसक्यो, वाक्क लागिसक्यो साथीहरू मलाई सरसफाइ गर्दा गर्दा मेरो जाँड दुख्दैछ क्या मलाई।
झाडु अनि फुल अलिअलि छ्यास्स छुस्स। अब मेरो काम चाहिँ बरार कुरा के गर्नु र, साह्रो छ।
गरम हुआ रे, गरम हुआ रे, गर्मी पनि छ होइन, धुम्मिन्छ धुम्मिरहेको छ, तर पनि गर्मी छ हौ साथीहरू यहाँनिर। के गर्नु, अब म पनि झाडुवाला जागिर खोज्ने छु होइन।
हावा त्यति साह्रो चलिरहेको छ कि गरम भए पनि हावा चलेर होइन अलिकति शीतल भइरहेको छ क्या।
यो चामल हालिदिनु पर्यो आज लास्ट। बोजू कता हो धमाधम मेरो जागिरमा पाक्नु अब पकाउँदैछु। के छ अनि सन्चै हुनुहुन्छ?
सन्चै छ र त।
अनि दसैँमा तङ्बा खाएर पल्टिनु पऱ्यो नि।
हो र।
के अह हामीले पकाएको नि खानु नि कहिले चाहिँ।
खान्छ खानु त।
अब यहाँ चामल भिजाइरहेको छु। अब म चाहिँ भेन्डी टिप्नुतिर लागेँ। हाम्रो भेन्डी पनि फलिरहेको छ होइन। कति छिटो सब मलाई छिटो छिटो फल्ने भने चाहिँ यो भेन्डी लाग्यो क्या, कति छिटो छिटो क्या।
साह्रो टिप्नु पनि।
भेन्डी टिपिसकेको छु। हाम्रो बाउलाई हो यो भेन्डी चाहिँ खास।
लसुने
म त त्यो भरि खान्छु।
यो भरि खाने ल।
भागिहाल्छु फेरि।
भेन्डी दिएको सेबिनी।
अँ कम त बाठो हुनुहुन्छ।
भेन्डी
उही तारो काट्छ।
अनि यो के पो त्यो राम्रो कि यो हो? यो काट्नु भएको कि के हो?
होइन, त्यो त त्यही राम्रो डुम्को। अर्को त अर्को भन्दा त्यही राम्रो छ।
यो है
अर्को साझे माले चिरिङ चिरिङ।
बाउको मुख हेरेन न त सुम्बारी दिदीलाई फोन गरिदिनु भनेको थिएँ भएर स्कुटर
एङ्को बाउ मुख हेर्ने जा किसी बारे जामे मिगे इतर सपोर्ट हो उची पारो मचबा।
छ्या मन पर्दैन। म त रिस पो उठ्छ बाउको मुख हेर्ने दिन दिन लगाउँछन्। अरू बेला होइन, होइन बाउ, अरू बेला दिँदैन।
अनि बाउको मुख हेर्छु भनेर खाने सुरुमा
अँ ल्याइदिएको त राम्रो त झन्।
हाँसी काट्नु चाहिँ सिकाइ।
ल्याइदिएको राम्रो।
अनि के गर्नु, कसले काट्ने? हाम्रो बाउ बिरामी हुनुहुन्छ।
बाउ त अलिक रक्सी खान पाउँदा मात्रै हाँस्छ
कुखुरा त मै बनाउँछु बोजू।
कुखुरै लाग्नु
मार्नु मात्रै माया लाग्छ, भूत लाउनु ओर्नु उसको सबै।
सबै जान्दछ। बाबु ल्याएर हो।
अब आउँदैन भनेर अनि कसले गर्छ त अनि?
म त आउँदैन।
बोजू अब आउँदैन बसेर अनि कसले गर्छ अनि?
अनि
छैन, दिनु पर्यो नि।
फिनिच आउने हो रहेछ नि, फिन्च अलिक फिन्च।
आमाले माथिकोमा राख्नुभएछ अनि डल्ला पऱ्यो, यता तलकोमा राख्यो भने चाहिँ पर्दैन।
पैसा लगाएर पुगेको अनि केटाकेटी चाहिँ के गर्छन्?
केटाकेटी त के खान्छ र? के गर्दैछौ?
दाल ल्याएको थियो जिरेली र अब
हाम्रो बाउ बिचबिचमा चाहिँ बोल्नुहुन्छ है, सोधेको थियो भने। कता लाग्नुभयो बाउ?
मान्छे जस्तो हुँदैन। आमालाई भुटेको हो होइन। अस्ति जस्तो सधैँ त माछा ल्याएर पारिदिन्थ्यो, आज त ल्याउनु पाइनँ मैले। अनि
राम्री नराम्री पो भइगएको छ त।
गाउँ फापे।
फमिसुको अचार हो होइन।
भनेको मचिने
खेले बिहान खेङ्गाङ आखेन कौनुको पान खाउनु
पाँच
ए सात नि यहाँ एक भत्ता।
सात
तर
अनि यो बन्दी दाका
पानी।
ए पकाउँदै हुन्छ ए बुझा हो रे
कसैले
सिलौटा छैन नि त, त्यही भएर म चाहिँ यस्तोमा पिसेको है। मिक्सचर मात्रै छ, मिक्सचरमा धेरै ढुट्टो हुन्छ भनेर।
ल भयो, यही हो मेरो अचार बनाउने तरिका चाहिँ।
लु अब चाहिँ पाक्यो होइन मेरो मासु पनि। अब एकछिन यो अलिकति आज लु हाम्रो बाउको मुख हेर्ने दिन अरे, अचारसँग रक्सी दिउँ न।
बनाउनु चाहियो नि त अनि।
आज हाम्रो बाउको मुख हेर्ने दिन अरे त, अनि कसरी मुख हेर्नु बाउ?
अँध्यारो छ यहाँ।
अँधेरो छ। आज बाउको मुख हेर्ने दिन अरे भनेर यहाँ बाउको मुख हेर्दैछु म चाहिँ।
आज बाउको अँध्यारो मुख छ र हेर्दैन।
उज्यालो भएको छैन। लु अब खानासाना सबै पाकिसकेको छ होइन। यहाँनिर चाहिँ भेन्डी र आलुको भुटेको, अनि त्यसपछि यो चाहिँ फमिसुको अचार भयो, अनि भात छ। यहाँनिर लाएको मासु छ। अब यो चाहिँ रक्सीसँग दिन आँटेको। ल
अब तरकारी धेरै हुन्छ होला।
एउटा हातले लु बाउको मुख हेर्ने भयो अरे, हेर्ने भयो आज दिदी।
बाउको मुख हेर्ने खेनेङ चक्थु बाउको मुख हेर्ने
बाउको मुख हेरेको ए लु मैले चाहिँ
उज्यालो चाहिँ थाहा पाइले राम्रो अब रमाइयो, उज्यालो भयो अब।
रमाइयो, उज्यालो भयो। हाम्रो बाउ बल्ल उज्यालो भयो।
के
लु यो पनि ल्याउनु। लु तातो तातो पो रहेछ।
आमा यसो बिस्तारै त्यसो गर्नुपर्छ, विश्वास गर्नु।
लु हाम्रो बाउलाई केही चाहिँदैन रे, सन्तोक भयो।
अब रमाइयो, यति भएपछि सन्तोक भयो।
ल यति भएपछि सन्तोक अरे,
सन्तोक सन्तोक आम्मा।
सन्तोक अरे। लु बाउको मुख हेरियो दर्रो।
मुख हेर्ने खाऊ है, हेने मुख हेर्ने
हजुर, यो चिया खाएको नि मा।
पहाडको चिया भन्दैन।
अहिले होइन, बिहान मात्रै खाँदैछु, बेलुका दिउँसो खाँदैनौँ न। अब भरे बेलुका दिनु न हुन्छ। यति भयो।
सक्यो छैन गिला उयो उसमै छैन बाउ चाहिँ उ देखाएको देखा। लु अब हाम्रो चाहिँ खानासाना सबै पाकेर सबै अलिअलि के के गरेर होइन, अब खाना खाने बेला भयो।
बाउ हेर्ने मुख दिन आज दह्रो खाने नि,
आज बाउको मुख पनि दह्रो हेरियो होइन आमा, दह्रो खाने, अब
दह्रो खाने
थोरै खानुपर्छ।
दह्रो खानुपर्छ होइन।
जानु अनि के हो
हाम्रो बोजूले चाहिँ यति थोरै मात्रै खाने अरे, अघि तरकारी र रक्सी खाएर।
फ्रिज न
ल
तिमीहरू जस्तो म धेरै खाने हो,
आमा र म त दह्रो हो।
त्यो बाद नखाने मुला त खतम।
काम छैन।
कुचन जान तोक्छ हेक्ताङ हेम्बुक
खानु त पर्छ।
लापै
ल ल। खानुपर्छ, खानुपर्छ। मासु भात खाने अब दर। खाना रेडी भइसकेको छ, अब खान्छु होइन। अनि बोजू कस्तो लाग्यो आज मेरो उवा?
मिठो लाग्यो, मिठो लाग्यो।
मिठो लाग्यो?
अब आज आमाको ए बाउको मुख हेर्नु पर्ने, मुख त बाउको हेऱ्यो होला। हामी खानामा बेसमारी खाएको काँचा।
हामी खानु
ल खान्छ भन्दै हुनुहुन्छ। बाउलाई मिठो लाग्यो होइन?
मिठो बिजी काम छ यहाँ।
ए खानु बिजी ओ, हाम्रो आमा चाहिँ भेज हुनुभयो आज, भेजमा हो, भेज हो।
मलाई भेज भइहाल्यो।
त्यहाँपछि फेरि सुतो फोन हेर दिउँसो बाउ सुतो, हामी फोन हेरौँ।
सुतेको बाउ त सुतेको काम मात्रै छ।
जागिर खतरा छ, बाउको सुत्ने काम मात्र छ है।
मेरो पुड्याहरू भएर उता हेर्दैछन्।
हेर्दैछन् ऊ काङ्पे काङ्पे सुतिरहेको छ। अब बाउको पालो आउन आँट्यो। मातेर मातेको बेला किन?
मातेको छ।